ओए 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 रन्डा।
परिचालन भएको छ होइन, प्रहरीलाई पुलिसले लखेटेको अवस्था।
के बोले भाइ?
ल है बालेन सरकार, आज चाहिँ म आन्दोलनमा आउँदिनँ। तिमीले हिजो यहाँ आँखामा बजारेपछि मात्रै मेरो बुद्धि आयो, आँखा बन्द भएपछि मेरो बुद्धि आयो है। ल है एमालेका साथीहरू, अबदेखि म आउँदिनँ। साहुबा, साहुबा, अब म जान्न क्या, म आन्दोलनमा जान्न, मलाई बस्न दिनु न। साथीहरू हेर्नु, साहुबाले यहाँ झोली तुम्ली बोकेर एमालेको आन्दोलनमा गइस् भने खेदाए। आँखा पनि फुटाइदिनु क्या साहुबा, म जान्न क्या, आन्दोलनमा जान्न, म बालेनकै पक्षमा बोल्छु साहुबा। हस् साहुबा, म बालेनको समर्थक हो साहुबा। ल हस् साहुबा, म बस्छु।
No, no, no.
हामीलाई त केही थाहा छैन, केपी बाले हामीलाई पैसा दिन्छु भनेको छ। पहिला नि पैसा दिएको थियो 60-70 हजार, त्यो भएर हामी उहाँको विरोधी गर्दैछौँ। तर यो भिडियो भाइरल नगरिदिनु होला प्लिज।
यस बल्ल आइन् नि यी नानी लाइनमा। पैसा मिल्यो भन्दैमा जे पाए त्यही नगर नानी, होइन? एउटा आफ्नो इज्जत पानीमा नमिलाऊ, होइन? भोलिको दिनमा बिहे गर्ने केटा मिलेन भने फेरि कुमारी रहनु पर्ला फेरि।
देश अब विदेशले लाने भयो, मेरो देशमा नागरिक मार्ने भयो, मेरो देश बचाइदियो।
यसरी भन्न त हुँदैन होला, तर जिन्दगीमा पहिलोचोटि मान्छे हेर्नु हाँसो उठ्यो गाइस।
बालेन चोर हो, बालेनलाई मान्दैनौँ हामी।
हेर्दै त पागलखानाबाट भागेर आए जस्तो अनुहार छ, उल्टै बालेनलाई चोर हो अरे, हामी बालेनलाई मान्दैनौँ अरे। तँसँग मान कि नमान कसले भनेको छ? पागल कहाँको दिन्छु अनि चुपचाप बस।
मलाई बालेन शाहले बलात्कार गर्यो, मलाई अदालतले बलात्कार गर्यो, मलाई न्यायाधीशले बलात्कार गर्यो, मैले न्याय पाइनँ।
मा झ्याक्ने राणीकी बानले चाहिँ मलाई बालेन शाहले बलात्कार गर्यो भनेर भोगिरहेकी छ साथीहरू। बालेन शाहले होइन, केपी शर्मा ओलीले चाहिँ यसलाई बलात्कार गरेको होला। के भकटीले महेश बस्नेत बाख्रा बलात्कारीले यसको चाहिँ ढेल फुटाएको होला। बालेनको नाम लिन्छ जाठी ठुक्क। यो भिडियोलाई साथीहरू सक्दो लाइक सेयर गरेर 3 करोड नेपाली जनतामा पुगाइदिनु होला। धन्यवाद।
ए बहिनी, कहाँ जनता तिम्रो साथमा छ भनेर? भेडा तिम्रो साथमा छ, झोले तिम्रो साथमा छ भन न।
अबे ओ दिवाली की फुलझड़ी।
पीबा शान बा, रंडी के बान बा, जेल में आराम बा।
International, according to international media and national media said that.
होइन हो अङ्कल, यो इङ्ग्लिस बोलेको हजुर आफैले त बुझ्नु भएको नि कि बुझ्नु भएको छैन? अल्सो नेपालीमा बोलिदिनु न, सबजनाले बुझ्छन् के। कस्तो इङ्ग्लिसमा बोल्नु भयो, कि त पुरै अङ्ग्रेजी बोल्नु कि त पुरै नेपाली बोल्नु, कि अलिकति इङ्ग्लिस पारेर कसलाई इम्प्रेस गर्न खोज्नु भएको हो?
पहिलोचोटि उहाँलाई जुत्ताको माला र कालो मोटो लगाउने म जिम्मा लिन्छु।
समीर तामाङलाई।
समीर तामाङलाई, हर्क साम्पाङलाई।
हर्क साम्पाङलाई पनि जुत्ताको माला लाउने तपाईँ।
कोही
माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन।
नै कोही जन्मियो होइनन्। तिमीले केपी ओलीलाई सात्ने जन्मियो भनेर जन्मिने, नजन्मियो भनेर नजन्मिने हुन् र?
यही नहीं, अभी और सुनिए।
अलरेडी जन्मिसकेछन्। 10 का दम सुदन इज कम हो।
हामीलाई त केही थाहा छैन, केपी बाले हामीलाई पैसा दिन्छु भनेको छ। पहिला नै पैसा दिएको त्यो 60-70 हजार, त्यो भएर हामी उहाँको विरोधी गर्दैछौँ। तर यो भिडियो भाइरल नगरिदिनु होला प्लिज।
ए त्यस्तो पो हो नानी, एक रातको 1000-1200 दिने रहेछ केपीले, अनि फेरि रोडमा आएर किन आन्दोलन नगर्ने होइन, पैसामा बिक्ने तेरा बाबु ठास्ने राणी बाजारिया भन्छन् त जस्तो लाग्यो। के कसो साथीहरू, मैले गलत भने कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक सेयर गर्न नभुल्नु होला। मेरो कान काट्छु, टिचिङ हस्पिटलमा गएर अपरेसन गर्छु भन्ने यो राणी चाहिँ आन्दोलनमा आएकी थिए साथीहरू। हेर्नुहोस् त कसरी भागिरहेको छ, हेर्नुहोस् त, हेर्नुहोस् त, यो भनेकी कुकुर्नी हो के? कुकुर हो यो। आन्दोलन गर्ने मान्छे अगाडि हुन्छ नि, यो चाहिँ पछाडि पछाडि आउँछ, अगाडि लट्ठी चार्ज हुन्छ भनेर पछाडिदेखि भाग्न सजिलो हुन्छ नि, त्यही भएर त्यो यो एउटा छडुवा कुकुर हो कि यसलाई न आफ्नो घर परिवारको माया छ न कसैको माया छ होइन। केपीको चमडेको केरा चुस्न पाए भइगयो। यस्ता यस्ता नारीहरूलाई हजुरहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोला। धन्यवाद।
तिरको मान्छे ओछ्यानमै पुगे गिरफ्तार गर्न भन्ने कुरा नि छ नि, के हो यो?
अब हो त्यही त गैर कानुनी भयो नि। शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो? कसरी शनिबारको बिहान पक्राउ पुर्जी कसरी जारी भयो?
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए, हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो, लेकिन नहीं।
कोही पनि कानुनमाथि नाइके बन्न खोज्यो भने खबरदार, त्यो मान्छेलाई एमालेको जनसागरले छोड्ने छैन।
के को जनसागर हो र? सागर सुकेर त कुवा भइसक्यो। सागर नभनौँ न, दुई चारवटा भ्यागुतालाई लडेर जागिसके, यसो कुवालाई सागर भन्न पाइन्न नि फेरि।
महेश बस्नेत भगौडाशाला गएर मुसाका दुलाभित्र पसिराख, कहाँ पुलिसले भेटाउँछ? त्यसलाई समाएर दुईचोटि जेल हाल्नुपर्छ। एकचोटि समाउँछ, फेरि छोडिदिने, फेरि समाउने, फेरि जेल कोची। यस्ता भगौडालाई।
लेकिन ये साला कर क्या रहे हैं यहाँ पर?
तो जाने अब घुम्न? घुम्न जाने कि?
घुम्न जाने,
घुम्न जाने, घुम्न जाने?
नै जान्न।
हो।
सरी ल, अब त म विवाहित भइसके, सिङ्गल भए त आउँथे।
मलाई एक वर्ष दिनुस् कि संविधानको पाठ पढाउने।
कहाँ एक वर्ष? यही रफ्तारमा जाने हो भने त 6 महिनामै साफ। फलाम काट्नु फलामै चाहिन्छ भन्थ्यो, भेडालाई तलाउनु भेडै चाहिने रहेछ कि है।
गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको।
यही नहीं, अभी और सुनिए।
गाइज पहिला यो भिडियो हेरौँ अनि यसको
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।